नमस्कार, सातै प्रदेशको ताजा खबरको संगालो प्रदेश समाचारमा यहाँलाई स्वागत छ। म दृष्टिवाणी धिताल। प्रदेश समाचार सुरु गरौं अहिलेसम्मका मुख्य मुख्य समाचारबाट। सदस्यता विवादले रोकिएको प्रदेश 2 मा नेपाली कांग्रेसको अधिवेशनका लागि आज मनोनयन दर्ता, भोलि बुधबार नेतृत्वका लागि मतदान हुने। प्रदेश सरकारहरू विकास निर्माणका काममा भन्दा पनि विलासिताका वस्तु खरिदमा केन्द्रित, वर्षेनी नयाँ गाडी खरिदमा करोडौं रकम खर्च। मन्त्रालय विभाजन गर्दा बागमती प्रदेशमा कर्मचारी र भौतिक संरचनाको अभाव, थप मन्त्रीका लागि मात्र मासिक 9,34,000 भन्दा बढी खर्च। र बाँकेका स्थानीय तहहरूमा जनप्रतिनिधि आएसँगै विकास निर्माणको काम तीव्र गतिमा, जानकी गाउँपालिकामा सडक निर्माण भएपछि स्थानीयलाई सहज। आजको प्रदेश समाचार सुरु गरौं। नेपाली कांग्रेस प्रदेश 2 को अधिवेशनका लागि आज उम्मेदवारी दर्ता भएको सम्बन्धी समाचारबाट। नेपाली कांग्रेस प्रदेश 2 को नयाँ नेतृत्वका लागि आज उम्मेदवारी दर्ता र भोलि बुधबार मतदान हुने कार्यतालिका रहेको छ। दिउँसो 2 बजे उम्मेदवारी दर्ता हुने कार्यक्रम रहेको निर्वाचन समितिले जनाएको छ। मतदान स्थल जनकपुर स्थित गोपाल धर्मशाला क्षेत्रमा विभिन्न उम्मेद्वारहरूको प्रचार सामग्रीले भरिभराउ भएको छ। गोपाल धर्मशाला एरियाको सुरक्षा व्यवस्था कडा पारिएको छ। प्रदेश अधिवेशनमा संस्थापन पक्षबाट कृष्ण यादवले उम्मेदवारीको घोषणा गरेका छन् भने नीति समूहबाट राम सरोज यादवले सभापति पदमा उम्मेदवारीको घोषणा गरेका छन्। प्रदेश अधिवेशनका लागि केन्द्रीय नेताहरू जनकपुर धाम पुगेका छन्। नेता विमलेन्द्र निधि, गृहमन्त्री बालकृष्ण खाँड, केन्द्रीय सदस्य उदय शमशेर राणा समेत जनकपुरमा पुगेका छन्। त्यस्तै कोइराला पक्षबाट गुरुराज घिमिरे, भूपेन्द्र जंगशाही लगायतका नेताहरू जनकपुर पुगेका छन्। प्रदेश अधिवेशन सर्वसम्मतिमै सम्पन्न गराउने प्रयास भइरहेको गृहमन्त्री बालकृष्ण खाँडले बताएका छन्।
नेपाली काङ्ग्रेस लोकतान्त्रिक पार्टी हो। लोकतान्त्रिक पद्धति र प्रक्रिया अनुसार कहीँ सहमति हुन्छ, कहीँ निर्वाचन हुन्छ र निर्वाचन पनि स्वस्थ प्रतिस्पर्धा होस् भन्ने हामी सबैको चाहना हो।
सहमति हुँदैन।
र 2 नम्बर प्रदेशमा आज नामाङ्कन भर्ने र भोलि निर्वाचन हुन्छ होइन। अब एकजना मात्रै उम्मेदवार भए त सहमति हुन्छ, एकभन्दा बढी भयो भने निर्वाचन हुन्छ।
अधिवेशनबाट प्रदेश सभापति, 2 उपसभापति, 1 महामन्त्री, महिला सहित 3 सहमहामन्त्री र सदस्यहरू चयन हुनेछन्। मतदाता नामावली विवाद बढेपछि प्रदेश 2 को अधिवेशन हुन सकेको थिएन। अब लागौं प्रदेश 1 सरकारले सवारी साधन खरिदमा वर्षेनी करोडौं रकम खर्च गरेको सम्बन्धी समाचारतर्फ। प्रदेश सरकार गठन भएसँगै विकास निर्माणका काममा भन्दा पनि विलासिताका वस्तुहरू खरिदमा सरकार केन्द्रित हुने गरेको छ। प्रदेश 1 सरकारले सवारी साधनका लागि मात्र गत आर्थिक वर्षसम्ममा 2 अर्ब 12 करोड 68 लाख 13 रुपैयाँ खर्च गर्यो। यो वर्ष फेरि 54 करोड 16 लाख 48 हजार रुपैयाँ खर्च गर्ने तयारी गरेको छ। प्रदेश सरकारले आफैले ल्याएको सार्वजनिक खर्चको मापदण्ड, कार्यविधि र मितव्ययिता निर्देशनको निर्देशिका उल्लङ्घन गर्दै महँगा र विलासी गाडी खरिद, इन्धन मर्मत र बिमा तथा नवीकरणमा उक्त रकम खर्च गरेको हो। प्रदेश सरकारले आफ्नो औचित्य पुष्टि गर्ने बेला भड्किलो र प्रचारात्मक शैलीको काम गरिरहेको भन्दै प्रदेश सरकारको आलोचना बढ्दै गएको छ।
इन्धनको लागि, मर्मतको लागि भनेर चाहिँ खर्च विनियोजित गरेको छ। यो दुःखद कुरा हो। प्रदेश सरकार हामीलाई चाहिँदैन पनि, किन प्रदेश सरकारले गर्दा अहिले ठुलो भ्रष्टाचारका कुराहरू, विकासका कुराहरू लम्बिन नसकेको कारणले गर्दा पनि जनगुनासो आइरहेको छ। र सर्वसाधारणका हिसाबले म फेरि पनि जानकारी गराउन चाहन्छु, एउटा दरिलो स्थानीय तह र केन्द्र सरकार वा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री र एउटा संवैधानिक राष्ट्र संस्थाको रूपमा चाहिँ हामीले स्थापना गरेर अगाडि बढ्न सकिएन भने राज्य अझै चाहिँ फराकिलो जन्जिरमा पुग्नेछ।
निर्देशिकाले मुख्यमन्त्रीलाई 1 करोड, सभामुख मन्त्री र प्रमुख सचिवलाई 75 लाख, उपसभामुख, प्रदेश लोकसेवा आयोगका पदाधिकारी, मुख्य न्यायाधिवक्ता, प्रदेश सचिवलाई 65 लाख, महाशाखा र कार्यालय प्रमुखलाई 45 लाख मूल्य बराबरको गाडी खरिद गर्न पाउने व्यवस्था गरेको छ। तर तत्कालीन मुख्यमन्त्री शेरधन राईले निर्देशिका मिच्दै 3,19,93,000को टोयोटा प्राडो र सभामुख प्रदीप कुमार भण्डारीले 1,36,90,000को इसुजु मक्स गाडी खरिद गरेका थिए। यस्तै आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बो तथा उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयका लागि 2,07,50,000को दरको निसानको गाडी खरिद गरिएको छ। आन्तरिक मामिला तथा कानुन मन्त्रालयले 1,79,50,000को निसानको पेट्रोल गाडी खरिद गरेको छ। मन्त्रालयका सचिवहरूका लागि पनि 1 करोड भन्दा बढी मूल्यका महँगा गाडी किनिएको छ। तर प्रदेश सरकारका आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले अहिले बजेट पुनरावलोकन गरेर अनुत्पादक क्षेत्रमा भएको बजेट कटौतीमा लागेको बताएका छन्। प्रदेश सरकारले अनुत्पादक क्षेत्रको बजेट कटौती र प्रदेशको आय स्रोत वृद्धिका लागि अध्ययन भइरहेको जनाएको छ। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ प्रदेश समाचारमा। अबको क्रममा गृहमन्त्री बालकृष्ण खाँडको भनाई सम्बन्धी प्रसङ्ग रहेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपालको विकासका लागि प्रस्तावमा आएको अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता पारित हुने बताएका छन्। गृहमन्त्री खाँडले सरकारले सबै राजनीतिक दलहरूसँग छलफल गरेर MCCलाई पारित गराउने पक्षमा रहेको बताएका हुन्। जनकपुरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै खाँडले पूर्ववर्ती सरकारहरूकै पालोमा अघि बढेको र नेपालको विकासका लागि पनि परियोजना बीच अघि नै सम्झौता भएकाले MCC सम्झौतालाई अगाडि बढाउनु सरकारको दायित्व भएको बताएका छन्। गृहमन्त्री खाँडले MCC बारेमा जनतामा केही भ्रम छरिएको र यसलाई लिएर नै गठबन्धन टुट्ने कुरा केवल निराधार भएको बताएका छन्।
अमेरिकन सरकारले खास गरेर गरिबी निवारण र रोजगारीसँग सम्बन्धित परियोजना सञ्चालन गरिरहेको छ र यसै अन्तर्गत नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको पनि ट्रान्समिसन स्थापनाका लागि र सडक निर्माणका लागि प्रस्ताव गरेको हो र त्यसलाई उहाँहरूले स्वीकार गर्नुभएको हो। यो निशर्त अनुदान हो। यो एमसिसीको जुन परियोजना छ त्यो ऋणमा होइन, यो अनुदानमा हो।
नेपाल सरकारले विद्युतीकरण र विद्युतीकरणको परियोजना तथा सडक निर्माण परियोजनाका लागि निशर्त अनुदान दिन लागेको जानकारी गराएका छन्। उनले MCC परियोजना कुनै ऋण होइन, यो निशर्त अनुदान हो भनेका छन्। गठबन्धनको दलहरूको सहमतिको आधारमा यो पारित हुने पनि दावी गरे। अब लागौं बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या बढाउँदा पूर्वाधार र कर्मचारीको अभाव भएको सम्बन्धी समाचारतर्फ। बागमती प्रदेश सरकारले मन्त्रालयको संख्या बढाउँदा एकातिर पूर्वाधार र कर्मचारीको अभाव भएको छ, अर्कातिर 6 मन्त्री र 1 राज्यमन्त्रीको सेवा सुविधामा प्रदेश सरकारको अब थप मासिक 9,34,000 भन्दा बढी खर्च बढेको छ। एक रिपोर्ट।
मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले सत्ता गठबन्धनलाई भाग पुर्याउन 8वटा मन्त्रालयलाई फुटाएर 14 मन्त्रालय बनाएका छन्। मन्त्रालयको संख्या थपिएपछि सरकारलाई पूर्वाधार व्यवस्थापनको चटारो परेको छ। गठबन्धनलाई खुसी बनाउन बागमती प्रदेशमा अनावश्यक रूपमा मन्त्रालय विभाजन गरेपछि सरकारी खर्चले धान्नै नसक्ने गरी व्ययभार बढेको छ। मुख्यमन्त्री राजेन्द्र प्रसाद पाण्डेले यसै हप्ता 8वटा मन्त्रालयलाई फुटाएर 14वटा बनाएपछि सरकारी खर्च बढेको हो। प्रदेश सरकारमा 3 पटक गरेर 11 मन्त्री र 1 राज्यमन्त्री नियुक्ति भइसकेका छन् भने अझै 3 मन्त्री र 2 राज्यमन्त्री नियुक्त गर्ने तयारी छ। प्रदेश सरकारले 6वटा मन्त्रालय थपेपछि मन्त्रालयको सेवा सुविधा बाहेक प्रत्यक्ष रूपमा वार्षिक करिब 2 करोड रुपियाँ अनावश्यक खर्चको भार बढेको छ।
नयाँ सरकार गठन भएपछि तत्काल 30वटा सवारीका साधन खरिद गर्ने तयारी छ। हालै थप गरिएका मन्त्रालयमा भत्ता बाहेक तलब, घर भाडा र इन्धनमा मासिक 10 लाख रुपियाँभन्दा बढी खर्च हुन्छ। 6 मन्त्री र 1 राज्य मन्त्रीको सेवा सुविधामा प्रदेश सरकारको अब थप मासिक 9,34,000 भन्दा बढी खर्च बढेको छ।
मन्त्रालय जसरी भौतिक पूर्वाधार विकास मन्त्रालय भन्यो, त्यसले यातायात पनि आफै ओटिराखेको थियो, सिँचाइ पनि आफै गरिराखेका थियो र त्यसपछि गएर ऊर्जाहरू पनि आफै गरिराखेका थियो, श्रम पनि आफै गरिरहेको थियो। यति विघ्न कामहरू एउटै मन्त्रालयले गर्न सम्भव छ कि छैन? जस्तो यातायात भएको चाहिँ के त लथालिङ्गपना, बेथितिपना, एउटाले चाहिँ के त लाइसेन्स चाहियो भनेर भन्दाखेरिको अवस्थामा तपाईँलाई मलाई जहाँसम्म लाग्छ 1.5 वर्ष 2 वर्षसम्म कुर्नुपर्ने बाध्यता, यी परिस्थितिलाई मनन गरेर यसलाई छुट्टा छुट्टै चाहिँ रूपमा त्यसले बनाउन सकियो भने अझ यो व्यक्तिलाई स्थितिमा राख्न सकिन्छ कि भन्ने हिसाब किताबले यी मन्त्रालयहरूलाई अहिलेको आवश्यकता पनि हो कि भन्ने हिसाबले गरिएको हुनुपर्छ भन्ने मलाई लाग्छ।
सरकारले थपेका मध्ये श्रम, रोजगार तथा यातायात, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालय र भौतिक पूर्वाधार विकास मन्त्रालय तत्कालीन श्रम कार्यालयले हेटौँडा उपमहानगरपालिका 1 चौकी टोलमा निर्माण गरेको 4 तले भवनमा सारिएको छ। युवा तथा खेलकुद मन्त्रालय र संस्कृति तथा पर्यटन मन्त्रालय भने हेटौँडा उपमहानगरपालिका 4 स्थित भाडाको घरबाट सञ्चालन हुँदै आएको छ। थपिएका मन्त्रालयहरूमा कर्मचारीको पनि अभाव छ। मन्त्रीका लागि मासिक 27,000, राज्य मन्त्रीका लागि मासिक 25,000 रुपियाँ घर भाडामा खर्च हुनेछ। वन तथा वातावरण मन्त्री र खानेपानी तथा सिँचाइ मन्त्रीका लागि पनि बस्ने सरकारी क्वार्टर नहुँदा घर भाडा समेत खर्च बढ्ने भएको छ।
अब यस्तो छ, व्यवहार बढ्नु स्वाभाविक हो, तर स्वाभाविकले हामीसँग मन्त्रालय फुट्दाखेरि स्पेसिफिक काम गरेर काम गर्न सक्ने अवसर पनि सिर्जना भएको अवस्था छ। व्यवहार बढ्नु त स्वाभाविक नै भयो।
सङ्घीय सरकारले कर्मचारी प्रदेशमा पठाउन समय लाग्ने भएकाले एउटा कर्मचारीले दुईवटा मन्त्रालय हेर्नुपर्ने अवस्था समेत आएको छ। कर्मचारी अभाव भएकाले एकजना कर्मचारीले दुईवटा मन्त्रालय हेर्नुपर्छ। सङ्घीय सरकारले कर्मचारी नपठाउने हो भने नयाँ कर्मचारी समेत नियुक्ति गर्नुपर्ने हुन्छ। त्यसले पनि बागमती प्रदेश सरकारको खर्च बढ्छ। यसरी सत्ता साझेदार राजनीतिक दललाई भागभण्डा पुर्याउन मन्त्रालय फुटाउँदै मन्त्री थप्दै जाँदा त्यसको व्यवहार बढेर प्रदेश सरकारले काम गर्नै नसक्ने अवस्था सिर्जना भई सङ्घीयता नै धरापमा पर्न सक्नेतर्फ बेलैमा सोच्ने कि?
प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि प्रदेश समाचारमा पुनः स्वागत छ। अब हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। लुम्बिनी प्रदेशको बाँकेका स्थानीय तहले विकास निर्माणको कामलाई तीव्रता दिएको सम्बन्धी समाचार रहेको छ। बाँकेका स्थानीय तहहरूमा जनप्रतिनिधि आएसँगै विकास निर्माणले प्राथमिकताका साथ काम पाएका छन्। विकास निर्माणका कामलाई केन्द्रमा राखेर पालिकाहरूले काम गर्दै आएका छन्। 2074 सालको स्थानीय तहको निर्वाचनपछि अहिले बाँकेले क्रमशः आफ्नो मुहार फेर्दै आएको छ। एक रिपोर्ट।
विकास निर्माणबाट पछि परेको बाँकेको जानकी गाउँपालिकाले क्रमशः आफ्नो मुहार फेर्दै गएको छ। निर्वाचन अघि अनेक समस्या झेलिरहेको जानकी गाउँपालिकामा प्रतिनिधि आएपछि तीव्र विकास हुँदै गएको छ। अन्य पालिकाहरूको तुलनामा जानकी गाउँपालिकाले विकासको कामलाई मुख्य प्राथमिकता दिएको छ। जानकी गाउँपालिकाको 3 नम्बर ओडाले जनताको सुविधालाई ध्यानमा राखी विकास र समृद्धिका हिसाबले काम गर्दै आएको छ। ओडा नम्बर 3 मा विकास पूर्वाधारका काम धमाधम भइरहेका छन्। ओडाका रमापुर, इन्द्रपुर, बेलासपुर, सुर्खेत रोड लगायतका ठाउँमा बाटोको स्तर वृद्धि हुँदै गएको छ। विभिन्न ठाउँहरूमा पुलहरू समेत निर्माण भएका छन्। ओडाहरूमा बाटो तथा व्यवस्थित नाला नहुँदा स्थानीयले वर्षौंदेखि समस्या झेल्दै आएका थिए। टोलहरूमा क्रमशः विकास हुन थालेपछि स्थानीयलाई सहज भएको छ।
जाए आवे के लिए बहुत समस्या रही है, पानी बहुत ज़्यादा पड़ता है, नहीं जाए मिलत रहे। अब ये प्रधान जी तो बनवाइन है अपने हिसाब से।
तब आप लोग यहाँ के स्थानीय वासी मोतीपुर के सब खुश हो?
हाँ, खुश है।
विकास अच्छा हुआ है?
नहीं, अच्छा विकास हुआ है, कहीं नहीं हुआ।
समग्रमा एकदम बढ़िया काम हुआ है। अब पूरा जो सबसे मुख्य समस्या जितने भी मधेसी गांव हैं उस सब गांव में खास करके समस्या रहे बाटो घाटो के।
जौन बाटो बहुत बढ़िया हो गया है और ये नाला भी हो गया है और नाली के ऊपर ये ढक्कन है और ये तरीके से जो वृद्धि विकास हुआ है एकदम संतोषजनक है। ये हाँ, बाटो घाटों से तो एकदम हम लोग खुश हैं।
तो आप लोग खुश हो?
गत वर्ष 70 लाख मात्र पूर्वाधार विकासका लागि छुट्याइएको वडा कार्यालयले यो वर्ष 1 करोड 20 लाख बराबरको बजेट विकासका लागि छुट्याएको जनाएको छ।
लगभग 70मा 65 लाख जति हाम्रो सम्पूर्ण पूर्वाधार कार्यहरू फर्चियर कार्यक्रम सम्पूर्ण भइसक्यो र बाँकी 5 लाख जति त्यो कार्यक्रम चाहिँ फ्रिज भयो, भनौँ न फ्रिज भयो। यो गाउँपालिकाले खातामा सञ्चित रह्यो तर यस वर्ष प्राप्त भएन। त्यसै वर्षलाई पैसालाई जोडेर यो वर्ष चाहिँ 1 करोड 34 लाख बजेट छुट्याइएको प्राप्त भएको छ हामीलाई।
निर्वाचनको समयमा आफूले जनतासँग गरेको बाचा अनुरूप विकास निर्माणको कामलाई प्राथमिकतामा राखी काम गर्दै आएको जनप्रतिनिधिको भनाइ छ। यो वर्ष मात्र वडामा झण्डै 7 किलोमिटर पक्की बाटो बनाउने योजना रहेको वडा कार्यालयले जनाएको छ।
प्रत्येक गाउँमा 33वटा टोल छ सर, पहाडी बस्ती छ, हाम्रो मधेसी पनि बस्ती छ। प्रत्येक गाउँमा आरसिसी ढलान, कोही गाउँमा 60% भयो, कोही गाउँमा 100%मा 40% भयो, कोही गाउँमा 80% भयो। यस्तै लगभग 10-12 किलोमिटर प्रत्येक गाउँमा त हामी आरसिसी ढलान गराइदियौँ।
वडाको 33वटा टोल गरी अहिलेसम्म 15 किलोमिटर पक्की बाटो, करिब 12 देखि 13 किलोमिटर आरसीसी र 10 देखि 12 किलोमिटर ग्राबिल बाटो निर्माण भएको वडा कार्यालयले जनाएको छ। जानकी गाउँपालिका जस्तै अन्य पालिकाहरूले पनि विकास निर्माणलाई प्राथमिकता दिई जनताले राहतको महसुस गर्ने थिए। बाँकेबाट रविन्द्र घिमिरेको रिपोर्ट।
हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य मुख्य समाचार पुनः एकपटक। सदस्यता विवादले रोकिएको प्रदेश 2 मा नेपाली कंग्रेसको अधिवेशनका लागि आज मनोनयन दर्ता, भोलि बुधबार नेतृत्वका लागि मतदान हुने। प्रदेश सरकारहरू विकास निर्माणका काममा भन्दा पनि विलासिताका वस्तु खरिदमा केन्द्रित, वर्षेनी नयाँ गाडी खरिदमा करोडौं रकम खर्च। मन्त्रालय विभाजन गर्दा बागमती प्रदेशमा कर्मचारी र भौतिक संरचनाको अभाव, थप मन्त्रीका लागि मात्र मासिक 9,34,000 भन्दा बढी खर्च। र बाँकेका स्थानीयहरूमा जनप्रतिनिधि आएसँगै विकास निर्माणको काम तीव्र गतिमा, जानकी गाउँपालिकामा सडक निर्माण भएपछि स्थानीयलाई सहज। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।